आमा, बाबा, मलाई किन पढाइन? छोरी मान्छेले पढ्न हुँदैन भन्थ्यो। आज मैले नपढेको कारणले गर्दा सबैले हेला गर्छन्। आज त्यही तिम्रो सोचले गर्दा हाम्रो देश पछाडि परेको हो। आजभोलि त छोराछोरी समान भइसक्यो, दुवैले पढ्न पाउँछन्। अब म पनि स्कुल जान्छु। सबैले नपढेको भनेर हेला गर्छन्। अब यिनीहरूको लागि म पनि केही गरेर देखाउँछु।
ए नन्दि, कहाँबाट आइस? कसले के भनेर तँलाई निराश देख्छु त?
कसले भनेर जानकी, मलाई सबैले भन्छन्।
हेर नन्दि, अरूले नराम्रो भन्यो भनेर मन नदुखा। यो गाउँलेहरूको कामै यस्तै हो, कुरा काट्यो बस्यो।
त्यो त हो जानकी, मन दुखान्न भने पनि दुख्दो रहेछ।
मलाई हेर नन्दि, म पनि त तँ जस्तै दुखी छु, तर खुसी छु। किन थाहा छ तँलाई? तँ जस्तो साथी पाएकी छु।
ए साँच्चै, तेरो र प्रेमको के भइरहेछ नि?
अँ राम्रै छ, अब त मलाई घर पनि लैजान्छ अरे।
ए हो र, राम्रो भएछ त। टुक्रिएको मनलाई अझै टुकार्नु भन्दा जोडिन खोज्नु नै राम्रो। सम्बन्ध भनेको दुई दिनलाई होइन, ख्याल गर है।
अब त उसले मलाई विश्वास दिलाइसक्यो, अब त उसले गल्ती पनि स्वीकारिसक्यो।
ल त्यसो भए तिमीहरू खुसी हुनु, म जान्छु है।
ल ल, राम्रोसँग जा है।
होइन नमराज, नन्दीले मन पराइसक्यो तैँले।
त्यस्तो केही होइन यार, उसको बानी व्यवहार मन परेर हो।
हुन त तपाईँ यो गाउँमा नयाँ हुनुहुन्छ, त्यो नन्दीको बारेमा पनि तपाईँलाई खासै थाहा छैन, साह्रै दुःख पाएकी छ।
ए हो र, अस्ति मसँग भेट्दा त खुसी नै थिए, मनभित्र पीडा लुकाएर बसेकी रहेछ।
तैँले सही भनिस् यार, बिचरीले साह्रै दुःख पाइछ। गाउँलेले पनि किन बिहे गरिनस् भनेर सताउँछन् रे। मलाई पनि जानकीले त्यसै भन्दै थिए।
अँ त यार, हाम्रो समाजै त्यस्तो छ के, छोरी मान्छेको 25 वर्ष नभएपछि बुढी भयो भन्छन्, गाउँभरि कुरा गर्छन्। हेर केटा हो, त्यो नन्दीलाई बिहे गर्ने केटाले चाहिँ साह्रै सुख पाउँछ।
के को सुख पाउनु, दुःखै दुःख हुन्छ।
त्यो नपढेकी औँठा छापसँग बिहे गरेर झन् दुःखै दुःख पाइन्छ।
बरु यसलाई बिहा गर्ने केटाले सुखै सुख पाउँथ्यो। पढिरहेछ, राम्रै छ, योभन्दा अरू के चाहियो?
पढेर मात्र कहाँ हुन्छ र, व्यवहारमा लागू भएन भने। तर पढेको राम्रो।
केटो राम्रो छ, पढी लेखेको छ, योसँग बिहे गर्न पाए त।
ल न, के भयो, किन टोलाएको?
के पनि भएको छैन।
बरु बाबुको बिहे भएको छ कि छैन?
भर्खर त पढाइसक्यो, अब बिहे गर्छ होला होइन त केटा?
अब मनले खाएको भेटियो भने चाहिँ विचार गर्नु पर्ला।
बरु तपाईँलाई नन्दि कस्तो लाग्छ, कुरा चलाइदिउँ त।
छे छे छे, यत्रो पढी लेखेको मान्छेले त्यस्तो औँठा छापसँग बिहे गर्न सुहाउँछ र, होइन त आमा?
हो नि, बरु मेरो छोरी छ नि पढी लेखेकी।
ल त यसै पनि तपाईँको छोरीलाई देखिहाल्यो, पछि कुरा गरौँला, हामी चाहिँ अहिले लाग्यौँ। जाउँ केटा।
ल ल जाउँ।
ए हामी पनि जाऊँ।
हस्।
सोचौँला होइन, सोचिहाल, पछि फेरि दुःख पाउली।
भाउजू, दुःख सुख भनेको त परिरहन्छ नि, आफ्नो भाग्यमा जे छ त्यही भोग्ने त हो नि, होइन र?
अब त्यही भनेर बस क्यारे। अब तिमी आफै बिहे गरेर जान्छौ जस्तो मलाई लाग्दैन। अब म तिम्रो लागि केटा खोजिदिन्छु, तिमी त्यही केटासँग बिहे गरेर जानुपर्छ।
भाउजू, बिहे गरेर के पाइन्छ र? हजुरले के पाउनुभयो? दुःख पाउनुभयो, आँसु पाउनुभयो, तर श्रीमानको साथ पाउनु भएन। बरु म हजुरलाई एउटा उदाहरण दिन्छु। एउटा श्रीमानले जहाँ रक्सी खाएर एउटी श्रीमतीलाई रात दिन कुट्छ, तर हामी नारीहरूले सहेर बस्नुपर्छ, किनकि हामी आफ्नो खुट्टामा आफै उभिन सकेका हुँदैनौँ। त्यसैले भाउजू, म आफ्नो खुट्टामा आफै उभिन चाहन्छु।
कसरी? अब तिमीले केही पनि गर्न सक्दैनौ, न पढाइ छ न उमेर छ, बुढी हुन लागिसक्यौ, अझ आफै केही गर्छु रे।
भाउजू, आफूले आँटेपछि नहुने केही छैन। र भाउजू, पढाइलाई उमेरले छेक्दैन। म पढ्न चाहन्छु, अगाडि बढ्न चाहन्छु। सक्नुहुन्छ भने साथ दिनुहोस्।
मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो। अब त्यही काम बाँकी छ।
हेर छोरी, त्यो केटालाई जसरी भए पनि माया जालमा पार्नुपर्छ।
पार्नुपर्छ होइन आमा, पारिसके। ऊ मेरो रूपमा चुर्लुम्मै डुबिसक्यो।
यति राम्रै मेरो छोरीलाई छोडेर त्यो नन्दीलाई हेर्छ भने पो डर थियो।
ह्या आमा, कहाँको नन्दि कहाँको म हुँदा हुँदै कहाँ नन्दीलाई आँखा लगाउँछ।
हेर छोरी, त्यसले जसरी भए पनि माया जालमा पार्नुपर्छ।
ल आमा जाउँ।
होइन, त्यो आन्टीले तँलाई छोरी दिने विचार गरे कि क्या हो?
त्यही त भने, मलाई पनि त्यस्तै लागिरहेछ। अनि हजुरको के छ नि विचार?
हेरौँ, अब केही दिन गाउँ बसिहाल्छु, त्यसपछि विचार गरौँला।
ठिकै छ, विचार गर्दै गर्नु। अब हामी यसो गाउँतिर जाउँ न त।
ए नन्दि, के गर्दैछौ यति बेलासम्म? केही पनि काम नगरेर बाहिर आऊ यहाँ।
केही पनि गरेको छैन भाउजू, यसो स्कुलतिर बुझ्न जाउँ कि भनेर विचार गरेको।
होइन, के भन्दैछौ तिमी? अब तिमी स्कुल होइन घाँस काट्न जाऊ। मलाई तिम्रो पढाइ होइन काम चाहिन्छ।
भाउजू, बरु सबै घरको काम गर्छु, तर मलाई स्कुल जान नरोक्नुहोस्।
तिमी पढेर के गर्छौ? घाँस काट्यौ भने भात खान पाउँछौ। मैले भनेको कुरा खुरुक्क मान, नत्र यो घरबाट निस्केर गए हुन्छ। यो घरमा बसेर पढ्ने सपना नदेखे हुन्छ।
भाउजू, हजुर किन सधैँ मेरो काममा बाधा बन्नुहुन्छ? हजुर पनि त एउटा नारी हो। नारी भएर अर्को नारीको कुरा बुझ्नुहुन्न भने अरू कसले बुझ्छ? बरु हजुरलाई यस्तो लाग्छ भने म यो घर छोडेर जान्छु।
मलाई पनि आनन्द हुने भयो।
नन्दि, ओइ नन्दि, कहाँ जान लाग्छ कुम्लो बोकेर? ओइ नन्दि बोल्न, ओइ ओइ नन्दि भन्न कहाँ जान लाग्छ? नबोलेसम्म तँलाई जानै दिन्न म। बोल्न।
कहाँ जान्छु, के गर्छु त्यो त मलाई नै थाहा छैन। बरु मेरो बाटो छोडिदे।
त्यसो नभन् नन्दि, तेरो लागि हामी छौँ, बरु मेरो घर हिँड।
नै जान्न, बरु मलाई एक्लै छोडिदे। त जा बरु। बाँचे भने
नन्दीलाई जान दिनु हुँदैन, मैले यसलाई जसरी पनि रोक्नुपर्छ।
बाबु, यो नन्दि कहाँ जान लाग्यो?
खोइ यो गाउँ छोडेर जान्छु भन्थे, कहाँ पो जान लाग्यो मलाई पनि थाहा छैन।
आमा, त्यो नन्दि कहाँ जान लाग्यो होला?
जहाँसुकै जाओस्, हामीलाई राम्रै भयो। जाउँ बरु त्यो नयाँ बाबुसँग टकटुक मिलाउनु पर्छ तेरो।
सबै कुरा मिलिसक्यो जानकी, अब तिमीलाई घर लिएर जान मात्रै बाँकी छ।
प्रेम, तर मलाई कता कता डर लागिरहेको छ।
नडराउ जानकी, हुन त मान्छेले एकपल्ट गल्ती गरिसकेपछि फेरि पनि दोहोरिन्छ कि भनेर डर मान्छन्, तर मबाट अब त्यस्तो कहिले पनि हुँदैन।
प्रेम, तिम्रो विश्वास र भरोसाले त म तिम्रो घर जाँदैछु। फेरि पनि मलाई रुवायो भने म त मर्दिन्छु।
त्यस्तो कुरा नगर जानकी, यस्तो खुसीको बेलामा मर्ने कुरा गरेको सुहाउँदैन, बरु जाम हिँड कतै।
हे भगवान, अब म कहाँ जाउँ? त्यो घर त छोडेर आइसकेँ, जहाँ मेरो सपना पुरा हुँदैन त्यो घरमा बसौँ कसरी? अब म कतै जान्छु र काम गरेर आफै पढ्छु। अब म रुँदैन, रोएँ भने कमजोरी हुन्छु, कमजोरी भयो भने मेरो सपना पुरा गर्न सक्दिनँ।
प्रेम, नन्दीलाई भेटेर जाने भनेको कतै देख्दिनँ त, कहाँ गयो होली त?
पछि भेटौँला नि त, अलि ढिला भइसकेको छ, पछि आउला नि त, जाम बरु होइन।
हुन्छ, त्यसै गर्नु पर्ला अब।
तपाईँहरू कहाँ जान लाग्नु भएको?
देखेनस् पहेँलो जान लागेको।
नन्दि, हामी बिहे गरेर जाँदैछौँ, तिमी कता जान लाग्यौ?
खै कहाँ हुन्छ थाहा छैन। तिमीहरूलाई दम्पति जीवनको शुभकामना छ है।
ए ल ल, तिमी पनि जाऊ, हामी पनि जान्छौँ अब। ए साँच्ची प्रेम र जानकी नि जाँदैछन् रे, सक्छौ भने भेटेर जाऊ है।
कति कुरा गरिरहेको, ढिलो भइसक्यो, जाउँ।
अँ, राम्रै छ। अब त मलाई घर पनि लैजान्छ।
जानकी,